आजको यो भिडियोमा देखाउन गइरहेको छु तपाईले एनटिसी सिमबाट अर्को एनटिसी सिममा कसरी ब्यालेन्स ट्रान्सफर सजिलैसँग गर्न सक्नुहुन्छ त्यो कुरा देखाउन गइरहेको छु। र साथसाथै तपाईले आफ्नो सिमको पिन चाहिँ कसरी रिसेट गर्नुहुन्छ त्यो पनि म यो भिडियोको अन्तमा देखाउने छु। सबभन्दा पहिले ब्यालेन्स कसरी ट्रान्सफर गर्ने त एनटिसी टु एनटिसी। ओके, त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला। डायल प्याडमा गइसकेपछि तपाईले यहाँ चाहिँ कोड टाइप गर्नुपर्ने हुन्छ, स्टार दिनुहोला, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि 422 टाइप गर्नुहोला, फेरि स्टार दिनुहोला र त्यसपछि यहाँ तपाईले पिन टाइप गर्नुहोला। सिम कार्डसँगै पिन पाउनु भएको छ अथवा पिन हराइसक्नु भएको छ भने त्यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ कसरी रिसेट गर्ने यो भिडियोको अन्तमा देखाउने छु। पिन टाइप गर्नुहोला, म आफ्नो पिन टाइप गर्न गइरहेको छु। यहाँ चाहिँ पिन टाइप गरिसकेपछि फेरि स्टार टाइप गर्नुहोला। ओके, स्टार टाइप गरिसकेपछि कुन मोबाइलमा तपाईले ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। अब तपाईले म मोबाइल नम्बर टाइप गर्न गइरहेको छु। मोबाइल नम्बर टाइप गरिसकेपछि फेरि स्टार तपाईले यहाँ चाहिँ टाइप गर्नुहोला। स्टार टाइप गरिसकेपछि कति ब्यालेन्स ट्रान्सफर गर्ने त, जस्तै कि म 15 रुपिज ट्रान्सफर गर्न गइरहेको छु, यहाँ 15 टाइप गर्छु र ब्यालेन्स टाइप गरिसकेपछि तपाईले यहाँ ह्यास चाहिँ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ, तपाईले स्क्रिनमा फ्ल्यास भइरहेको छ। तपाईले स्टार 422 फेरि स्टार त्यसपछि पिन दिनुहोला। ओके, पिन कोड दिनुहोला। पिन कोड दिइसकेपछि फेरि स्टार दिनुहोला र कुनमा ट्रान्सफर गर्ने मोबाइल नम्बर दिनुहोला, त्यहाँ चाहिँ एनटिसीकै मोबाइल नम्बर दिनुहोला। त्यसपछि मोबाइल नम्बर दिइसकेपछि स्टार दिनुहोला र कति ब्यालेन्स ट्रान्सफर गर्ने त ब्यालेन्स दिनुहोला। जस्तै म 15 ब्यालेन्स पठाउन गइरहेको छु, ह्यास दिनुहोला त्यसपछि। र त्यसपछि तपाईँको मोबाइलमा दुईटा सिम छ भने एनटिसी सिमबाट डायल गर्नुहोला। जस्तै म चाहिँ यहाँ सिम नम्बर 1बाट डायल गर्न गइरहेको छु। यहाँ चाहिँ प्रोसेसिङ भइरहेको देख्न सक्नुहुन्छ साथीहरू एकैछिन। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ rupees 15 has been successfully transfer to र त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर पनि देख्न सक्नुहुन्छ। यो मोबाइल नम्बरमा तपाईँको मोबाइल नम्बरबाट चाहिँ 15 रुपियाँ यहाँ ट्रान्सफर भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी साथीहरू तपाईँले एउटा एनटिसी सिमबाट अर्को एनटिसी सिममा सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ ब्यालेन्स चाहिँ। अब तपाईँले पिन कसरी चेन्ज गर्न सक्नुहुन्छ, रिसेट गर्न सक्नुहुन्छ त्यो कुरा देखाउन गएको छु। जस्तै तपाईँले सिम कार्ड किन्नुहुन्छ भने त्यस सँगसँगै तपाईँले कार्डमा एउटा पिन लेखेको देख्न सक्नुहुन्छ। त्यो कार्ड हराइसक्नु भएको छ भने पिनलाई कसरी रिसेट गर्ने त, त्यसको लागि तपाईँको मोबाइलमा रहेको म्यासेजमा जानुहोला। अब यहाँ चाहिँ तपाईँले म्यासेज टाइप गर्नुपर्ने हुन्छ र सेन्ड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले सिम छान्नुहोला, सिम 1 हो कि 2 हो। एउटै सिम छ भने it doesn't matter, तर दुईटा सिम छ भने यहाँ टच गर्नुहोला र तपाईँले सिम 1 यहाँ देख्न सक्नुहुन्छ। मेरो सिम 1 एनटिसी रहेको छ, सिम 1 छान्छु म यहाँ चाहिँ। ओके, अब यहाँ सिम 1 भइसकेको छ। अब तपाईँले यहाँ चाहिँ म्यासेजमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले इन्टर म्यासेज रहेको छ। यसमा तपाईँले क्यापिटल एस दिनुहोला, त्यसपछि स्मल CODE। Okay, तपाईँले यस कोड टाइप गर्नुहोला, क्यापिटल एस त्यसपछि स्मल CODE यस कोड टाइप गर्नुहोला। त्यसपछि यहाँ चाहिँ केमा पठाउने त, यहाँ चाहिँ 1415 मा पठाउने, 14 ओके 15 यसमा चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। र यहाँ सेन्ड देख्न सक्नुहुन्छ बटन, सेन्ड बटनमा यहाँ टच गर्नुहोला। सेन्ड गरिसकेपछि साथीहरू तपाईँले यहाँ चाहिँ पिन पाउन सक्नुहुन्छ। यो पिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पिन रिसेट भइसकेको छ।